34। त्यही बखतमा राणाहरूले गोर्खा दल भन्ने निकाले। म गृहमन्त्री थिएँ, म पनि अनुभवहीन मानिस। रिपोर्ट पनि त्यस्तै पार्थे। बुझिन्थ्यो कि आज उडाउँछन् कि भोलि उडाउँछन् हामीलाई, तर त्यो झुटो हुन्थ्यो। अब पुलिसको रिपोर्ट पर्ने। आज नाति जर्नेल भरत शमशेरको मोटर राति एक ठाउँमा देखियो। अर्को रिपोर्ट के आउँछ भने त्यहाँ अरू मानिसहरू पनि जम्मा भएका थिए। तेस्रो रिपोर्ट के आउँछ भने पिस्टल बन्दुकहरू पनि जम्मा गरेका छन्। तीनवटा रिपोर्ट तीन तरिकाले म कहाँ पुग्थ्यो। त्यो वास्तविक कुरा हो, त्यस्तो परिस्थिति थियो। म कहाँ दबाब के आउने भने तिमी कारवाही गर्दैनौ, यस्तो भइसक्दा पनि कुनै कारवाही गर्दैनौ, नभएका कुराहरू बढाइ चढाइकन गरिरहेका छन्। अनि हामीहरूसँग हतियार छैन, हामीहरूसँग पटक्कै हतियार छैन। हाम्रो पुलिस छ रक्षा दलको, तिनीहरू 6000 जति थिए। रक्षा दललाई धुलीखेलमा नै रोकिकन मैले तोरण शमशेरलाई पठाएँ सम्झाउन बुझाउन। उनीहरूलाई मैले काठमाडौँ पस्न नरोकेको भए यहाँ सारा लुटपाट हुन जान्थ्यो। मैले उनीहरूलाई सशस्त्र प्रहरीमा भर्ना गरेँ। त्यो नै उनीहरूलाई दर्जा घटे जस्तो लाग्यो। उनीहरूलाई हतियार दिउँ भने हतियार छैन हामीसँग। मैले क्याबिनेटमा राखेँ प्रस्ताव, 1000 हतियार चाहियो भनेर। बल्ल तल्ल बल्ल तल्ल प्रधानमन्त्री जो रक्षा मन्त्री थियो तयार भयो सेनाबाट 1000 हतियार दिन। हतियार दिन्छ तर गोलीकट्ठा दिँदैन। फेरि हल्ला मचाइकन 1000 राइफलमा 10वटा गोलीको दरले 10,000 गोली दियो। अनि त्यसको स्ट्राइकिङ पिन छैन। फेरि बडो हैरान गरिकन 1000 स्ट्राइकिङ पिन दियो। त्यसपछि मैले तोरण शमशेरलाई आइजी बनाएँ पुलिसको। तोरण शमशेरलाई एक दिन मैले सोधेँ, तिमी भरत शमशेरलाई समात्न सक्छौ? मैले किन समात्न भनेको भने त्यसलाई समातेको खण्डमा एउटा हतोत्साह आउँथ्यो उतापट्टि, नत्र उनीहरूलाई कसले समात्न सक्छ, यो रोलवाला राणाहरूलाई भन्ने थियो। त्यसो हुनाले पनि समात्न जरुरी थियो। पहिले त उसलाई डर लाग्यो। मलाई भन्यो, तपाईँले अर्डर गर्नुहुन्छ भने जान्छु समात्नलाई। मिलिट्रीले विद्रोह गर्ला जस्तो छ, मिलिट्रीसँग हाम्रो राम्रो छैन, नराम्रो पार्ने पनि प्रयत्न भइरहेको छ। त्यो प्रयत्न हामीहरूको तर्फबाट पनि भइरहेको छ र उताबाट पनि भइरहेको छ। अब मिलिट्री प्रतिकूल भएपछि त प्रशासनको लागि बडो डरलाग्दो कुरा थियो नि। मैले तोरण शमशेरलाई त्यस्तै स्थितिमा भने, ल समात भरत शमशेरलाई। ऊ गएछ बिहान र त्यहाँ बहस गरेर समातेछ। समर्पण गर्ने कि नगर्ने कुरामा बहस भएछ। त्यस बखतमा कमान्डर इन चिफ बबर शमशेर थियो। ऊ एक दिन क्याबिनेटमा बसेर बम्बई गइहाल्यो। तर जे होस् त्यहाँ कुनै नराम्रो घटना हुन पाएन र भरत शमशेरले समर्पण गर्यो, नत्र समर्पण नगर्ने कुरा पनि थियो। बिहान पख थियो, अब हल्ला भयो भरत शमशेर समातियो भनेर। गोर्खा दलवालाहरूको भयानक जुलुस निस्क्यो र जेलतिर आक्रमण गर्यो। म बसेको नजिकै थियो जेल। अप्रेल महिनाको कुरा थियो। जेल तोडेर भरत शमशेरलाई लिएर 6-7 हजारको जुलुस उसलाई बोकेर मुर्दाबाद, काङ्ग्रेस मुर्दाबाद, ज्यान लिनुपर्छ, यो फलाना ढिकाना भनेर खुकुरी चम्काउँदै निस्क्यो। त्यसमा 8 पहरेहरू थिए बबर महलका। मेरो सामुन्ने यो भिड आयो। मैले ढोका बन्द गरिदेऊ भने, तर ढोका त त्यस भिडले पडाक्क तोडिदिइहाल्यो र राइफल लिएको एउटा पुलिस थियो, त्यसको राइफल पनि खोस्यो। मेरो एउटा भानिज छ, त्यससँग एउटा स्टेन गन थियो, त्यसलाई ढुङ्गा हानेर बेहोस पारिदिएर त्यसको स्टेन गन पनि खोस्यो त्यस भिडले। अनि त्यो भिड पस्यो मेरो अफिसमा। मेरो अफिसका कर्मचारीहरूलाई कुटेर उदयप्रसाद भन्ने छन् एकजना, तिनको गोडा भाँचिदिए, चुटेर बेहोस पारिदिएको थियो। त्यहाँबाट सारा कागजपत्रहरू बाहिर लगेर पोलिदिए, कारमा आगो लगाइदिए। प्रकाशको एउटा सानो खेलौना कार थियो, त्यसलाई पनि पोलिदिए भनेर ऊ माथिबाट कराउँदै थियो। 3-4 वर्षको थियो होला ऊ त्यस बेला। गणेश मान्जी हुनुहुन्थ्यो हामीसँग माथि, सायद किसुनजी पनि हुनुहुन्थ्यो, रामेश्वर पनि थिए क्यार। मसँग 6-7वटा बुलेटको एउटा रिभल्भर थियो। त्यसपछि सरर गरेर 200-300 जति मानिसहरू सिँढीबाट माथितिर आए। सिँढीबाट माथि आएपछि एउटा खाली ठाउँ थियो, त्यसपछि मेरो कोठा पर्थ्यो। अनि म ढोकाभन्दा बाहिर निस्केँ। यो के बदतमिजी हो तिमीहरूको, जाऊ विरोध गर्नु छ भने तिमीहरू मिटिङमा गएर विरोध गर, घरमा आएर यस्तो गर्ने हो भनेर मारसँग मैले डाँटेँ। डाँट्दा त सबजना लुते कान लगाएर फर्के। म त छक्क परेँ। सिँढी ठाडो छ, तल त्यहाँ उनीहरूलाई कसैले उत्तेजित गरिरहेको जस्तो थियो। फेरि सबैजना रक्सी खाएर आए जस्ता थिए। अनि फेरि उक्ले सिँढीमाथि। एक दुईजनाले त नाङ्गो खुकुरी नै लिएर आए। एउटा मोटो मानिस थियो, त्यो 8 परिया नै रहेछ। जब म फेरि गएको थिएँ, म माथि प्रहार गर्न आए। सिँढीबाट हुर्रिँदै म कहाँ आए। मैले पिस्टल हातमा लिएको थिएँ। ड्याङ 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 4-5वटा फायर गरेँ। फायर गर्दा त्यो मोटो 8 परियाको त मुटुमा नै लागेछ। उसको आधा शरीर मेरो बेडरुममा छ, आधा बाहिर छ। खुकुरी कार्पेटमा उछिटिएर गएको छ। खुकुरीमा ब भनेर लेखेको छ। बिँड हात्ती दाँतको छ। बबर शमशेरको 8 परियाको त्यो हात्ती दाँतको बिँड भएको लामो खुकुरी छ। त्यसपछि त्यही बखतमा टेलिफोन आउँछ प्रधानमन्त्री कहाँबाट। विजय शमशेरले फोन गर्छ। विजय शमशेरले भन्यो, बुवाबाट हुकुम भएर मैले फोन गरेको, तपाईँ कहाँ धेरै मान्छेले हमला गरेछन्, बुवाले यहाँबाट बिजुली गाद पठाउँ भन्ने हुकुम हुन्छ, के गर्ने? मैले भने, केही गर्नु पर्दैन, यो कसले गरायो मलाई थाहा छ, त्यसले यसको भारी किम्मत बेहोर्नु पर्नेछ। म आफ्नो हिफाजत गर्न पुरा सक्षम छु। उहाँले केही गर्नु पर्दैन, आफै पोक्सी आफै झाँक्री। मलाई थाहा छ यो कसले गरेको हो र त्यसले यसको किमत चुकाउनु पर्नेछ। He will have to pay through his nose. अनि उसले भन्यो, होइन, किन रिसाउनुहुन्छ, तैपनि म पठाउँछु। एकछिनपछि हामीहरू के देख्दछौँ झ्यालबाट तल भने मान्छेहरू हर्र भित्र पसे र घरलाई घेरे, माथि निशाना ताकेर बसेका छन्। अब को हुन् तिनीहरू? मिलिट्री आएको हो कि के हो? दीर्घराज मेरो निजी सचिव भएर काम गर्थ्यो। त्यसबेला त्यो कतै बाहिर गएको थियो। त्यही हो कोइराला भनेर गोर्खा दलवालाहरूले छक छक खुकुरीले ठाउँ ठाउँमा रगताम्मै पार्दै हिँडाएर लिएर आए। त्यसलाई यहाँ लिएर आउँदा केशर शमशेरले देखेका रहेछन्। त्यस्तो एउटा तरल परिस्थिति सृजना भइरहेको छ बाहिर। हुन सक्थ्यो त्यहाँ पल्टनले पनि विद्रोह गर्न सक्थ्यो। त्यसो भएको भए एउटा धेरै ठूलो रक्तपात हुने थियो। को कता रहन्थ्यो थाहा थिएन। पल्टनमा असन्तोष थियो, पराजयको भावना थियो उसलाई। त्यो त प्रयोग भएकै थिएन। यता हामीहरूसँग पनि हतियार थियो। त्यसले गर्दा सहरमा त एउटा लडाइँ नै जस्तो चल्न सक्थ्यो। त्यसको लागि 1000 राइफल त काफी हुन्थ्यो। ती 150 जना मान्छेहरू जसले हामीलाई घरमा घेरे, अब ती को हुन्? झ्याल खोल्न गणेश मान्छे दिनुहुन्न। झ्यालको झिलिमिलीबाट हेर्दाखेरि लुगाफाटो तिनले राम्रो लगाएका छैनन्, खालि राइफल लिएर आएका छन्। फौजी पोसाक छैन कसैको। निशाना ताकिरहेका छन् माथिपट्टि। त्यसपछि मैले देखेँ तिनीहरूको कमान्डरलाई। ती त हाम्रा मान्छे रहेछन्। हाम्रा मान्छेहरूलाई, रक्षा दलका मान्छेहरूलाई के खबर भएछ भने गोर्खा दलका मान्छेहरूले हामीहरूलाई मारिसके र घर कब्जा गरेर बसेका छन्। मैले जब भरत शमशेरलाई गिरफ्तार गरेको थिएँ, यो काण्ड हुनुभन्दा अघि मलाई टेलिफोन आएको थियो प्रधानमन्त्रीको। यी काण्डहरू भइसकेका थिएनन्, यी सबै कुरा पछि हुन्छन्, छिट्टै आउनु पर्यो भनेर एक दिन मलाई प्रधानमन्त्रीले बोलाए। म गएँ। जानासाथ उसले सोध्यो, किन भरतलाई गिरफ्तार गरेको? मैले भने, मलाई उसको बारेमा धेरै रिपोर्टहरू आए, त्यसो हुनाले मैले गिरफ्तार गरेँ। उसले भन्यो, हामीले त एउटा नियम बनाएको छ, कसैलाई सुरक्षा ऐनमा थुनेपछि त्यो क्याबिनेटमा राख्नुपर्छ। मैले भने, 3 दिनसम्म गृहमन्त्रीलाई त्यो अधिकार छ, 3 दिनभित्र त्यो कुरा म क्याबिनेटमा राख्छु। उसले भन्यो, के भयो, तपाईँ के बताउनुहुन्छ? मैले भने, उनीहरू गैर कानुनी गतिविधि गरिरहेका थिए। त्यस अवैध सङ्गठनको सेक्रेटरी भरत शमशेर हो। त्यसको अध्यक्ष को हो त्यसको पत्ता लागेको छैन। तपाईँ जान्न चाहनुहुन्छ? म हुँ त्यसको अध्यक्ष भनेर मोहन शमशेर कड्केर बोल्यो। मैले भने, तपाईँ एउटा अवैध सङ्गठनको अध्यक्ष हो भने गृहमन्त्रीले तपाईँको गिरफ्तारीको आदेश दिन सक्छ। त्यस्तो बाजाबाज भयो। त्यस स्तरमा हाम्रो कुरा हुन्थ्यो। त्यो बाजाबाज सिंहदरबारमा भएको थियो। त्यसका सब सैनिक अफिसरहरू उभिएर हेरिरहेका थिए। यही भन्न मलाई बोलाउनु भएको हो भनेर रिसाउँदै जब म फनक्क फर्केँ अनि विजय शमशेरले मनेर आएर बिस्तारै भन्यो, वृद्ध हुनुभयो, तपाईँले उहाँको भनाइमा मन नदुखाउनुहोला। म त्यहाँबाट फर्केपछि त्यो काण्ड भएको थियो। ए, सब तिमीहरू ठिक छौ भनेर हाम्रा मान्छेहरूलाई भन्दै तोरण शमशेर आयो। हामी त सब ठिक छौँ, तर माथि त चालचुल केही छैन भनेर त्यस कमान्डरले भन्यो। बाहिरको आवाज सुनेर हामीले झ्याल ढोका खोल्यौँ। उसले सोध्यो, तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ? सुरक्षित छौँ भनी भन्यौँ। अनि त्यसै बेला महाराजा धीराज कहाँबाट योग विक्रम आए। उनले भने, महाराजा धीराजले पठाएको के हालचाल छ भनेर सोधेर पठाएको। उनले सबै हेरेर गए। एकछिनपछि महाराजा धीराजको टेलिफोन आयो, तपाईँको बस्ने स्थिति त रहेनछ त्यहाँ, म कहाँ आउनुहोस्।